लासो आम्रेन। खुसी लाग्यो आज यहाँ पूजा गरेर। अनि त्यही हो, भ्यू पनि एकदम दामी लाग्यो।
ओहो, सम्झी कहिले यार? म त भर्खरै अब आइपुगेँ। पानी परेर बिजोग यार।
सम्धीहरू पानी परेर बिजोग छ, छाता पनि छैन, के गर्ने।
छाता छैन के गर्ने? छाता हुनेछ, नातै छैन।
वाह, के गर्दै हो दाइ?
बसिरहेको भाइ, बसिरहेको यत्तिकै लास्टै झ्याउ लाग्यो, के गर्नु अब, यी काम साम केही छैन।
ए घुम्न जानुपर्ने थानपतितिर। लु उठ्नु उठ्नु, लु ढिलो भइसक्यो।
कहाँ थानपति भन्छ फेरि, कता हो थानपति भनेको?
ए थानपति भनेको यहीँ मासतिर हो, यहीँ मासतिर हो। यहाँबाट मन्थलीको भ्यू देखिरहेको छ नि, त्यहाँबाटै मासतिर मासतिर जानुपर्ने हो।
जाने नै हो र?
लु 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 लु, छिटो छिटो छिटो
कता पर्छ हो?
थानपति ठ्याक्कै यतै पर्छ। ल ल ल,
ल गइदिनु त ल, कहाँ रहेछ? हेलो नमस्ते गाइज, स्वागत छ हजुरहरू सबैजनालाई हाम्रो नयाँ ब्लगमा। अनि आज चाहिँ हामी एकदम नयाँ ठाउँमा जान लागिरहेको छौँ। अनि प्रायः जसो त्यो ठाउँमा चाहिँ कसैले भ्लगहरू केही बनाएको छैन होइन, एकदम स्पेसल ठाउँ हो। नाम चाहिँ के हो अरे भाइ?
थानपति
थानपति, थानपति मन्दिर जय शम्भु। अनि आज चाहिँ हामी थानपति मन्दिर जान लागिरहेको छौँ। त्यो चाहिँ यो मन्थली हुँदै मन्थलीबाट माथि चिसापानी अनि बाङ्गे सल्लाह हुँदै त्योभन्दा अलिकति माथि चाहिँ त्यो मन्दिर पर्छ। अनि ल गाई चाहिँ अब चाहिँ जानुपर्छ है त।
पुरानो गाउँ पनि।
ल सबैजनाले हेरेर साथ दिनु है त। ल let's go. ल साथीहरू, अहिले चाहिँ बिहानको 5 बजेको छ। अनि हामी चाहिँ अब माथि मन्दिरमा दर्शनको लागि हिँडेको। आज हिजो बेलुका चाहिँ हामी आन्टीको घरमै बसियो। अनि तर आन्टीलाई पनि थाहा छैन, अनि किनकि आन्टीहरू चाहिँ उता के भन्छ सानतिनो के मेला हो कि के हो, बोन्बो झाँक्री बोन्बो हिजो बेलुका रहेछ। अनि त्यसमा हेर्न जानुभएको रहेछ भाइ, आन्टी अनि सानो बाबुहरू जानुभएको रहेछ। अनि अहिले हामी चाहिँ दर्शन गर्न जान्छु। अनि बल्ल उनीहरूसँग पनि भेट हुन्छ होला सायद। अनि अहिले चाहिँ उकालोतर्फ लाग्दैछु। अनि अहिले चाहिँ खासमा भ्यू चाहिँ यस्तो देखिरहेको छ क्या। अब अहिले अलि अँध्यारै छ, बाँकी अहिले उज्यालो भइसकेपछि चाहिँ दामी देखिन्छ। ल गाइज, यो चाहिँ बिहान 5 बजेको भ्यू हो। अहिले पुरै सफा छ। आज चाहिँ दामी भ्यू देखिन्छ क्या। यस्तो बेलामा घुम्न पाए पो मजा आउन होइन। हामी जानुपर्ने चाहिँ त्यही माथि है, थानपति चाहिँ त्यही माथि हो। अनि हामी अहिले त्यो माथि पुरै उकालोमा हिँडेर जानुपर्छ। अनि भाइ चाहिँ अगाडि अगाडि हिँड्दैछ। भाइ खै कता पुग्यो। हिजो बेलुका चाहिँ राति राति हामी यो के भन्छ बारीतिर कता कता कहाँ कहाँ बाटो थाहा नभएर है घुमाए घुमाए भइरहेको थियो। अनि अब आज त बाटो त राम्रै रहेछ नि। अब त्यो डाँडा चढ्नुपर्छ ठुलो पहाड, अनि त्यसपछि बल्ल हाम्रो गन्तव्यमा हामी पुग्नेछौँ। हेलो गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहान भइसक्यो। अनि उता पुरानो गाउँ अनि बाङ्गे सल्लाह चाहिँ अलि उतै हो क्यारे। अनि अहिले पुरानो गाउँको भ्यू चाहिँ दामी देखिरहेको छ। यो चाहिँ अहिले बिहान लगभग 6 बजेको भ्यू हो। पुरै उज्यालो हुन लागेको छ। अनि आकाशमा चाहिँ पुरै बादलै बादल छ, दामी देखिरहेको छ पुरै। ल यो चाहिँ पुरानो गाउँ। हामी चाहिँ फाइनल्ली उकालो चढ्नुभन्दा अगाडि चाहिँ बुद्ध भगवान्को पनि दर्शन गर्न पाइयो।
अनि यहाँबाट चाहिँ अब यस्तो यो बाटो हुँदै त्यो माथि डाँडासम्म पुग्नुपर्छ। ठ्याक्कै त्यो डाँडामै हो, डाँडामै। अनि बाटो चाहिँ एकदम अप्ठ्यारै छ, खतरा अप्ठ्यारो छ। अनि भिर पाखा त्यस्तै हो। अनि पुरै अहिले हुस्सुहरू चाहिँ तल तलबाट माथि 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 आउँदैछ। यहाँ माथिसम्म आइपुग्दाखेरि त फेरि पुरै छोपिन्छ होइन, तर खासमा यो हुस्सुहरू माथि चाहिँ आइपुग्दैन होला जहाँसम्म लाग्छ। अनि पुरै यहाँको सिनहरू चाहिँ यस्तो छ अहिले, पुरै हरियाली वन जङ्गल, अनि यतापट्टि पुरै भिर पाखा अनि गाउँहरू हो। अझ माथि हामी डाँडामा पुगेर चाहिँ भ्यू पुरै देखाउँछौँ। यहाँ त खास चाहिँ अब अझ माथि पुगेको छैन, यो तल गाउँै हो। दामी रहेछ जे होस् गाउँहरू सब यस्तो हुनुपर्छ ठाउँ। थानपति मन्दिरको उकालोको खुट्किला चाहिँ अब सुरु भइसकेको छ। अनि भाइ अगाडि हिँडिरहेछ। अब यहाँबाट चाहिँ खुट्किलै खुट्किला होला सायद पुरै। उकालो चाहिँ कडा रहेछ है साथीहरू, उकालो यस्तो छ। अनि पहाडहरू पारी चाहिँ झरना रहेछ, यता चाहिँ झरनाहरू पनि रहेछ। पुरै पानीको आवाजहरू आइरहेको छ। अनि यताको सिनहरू यस्तो छ है, पुरै माथि पहाडै पहाड पहाडै पहाड। अनि घाम पनि उता सनराइज भइरहेको छ, दामी भ्यू चारैतिर।
अब जति माथि हो झन् भ्यू त्यस्तै कडक देखिरहेको छ। हेर्नुहोस् एकदम राम्रो छ। अझै माथि टुप्पोमै पुग्नुपर्ने छ। अनि
यो हो नि त ठाउँ भनेको। अघिसम्म चाहिँ लास्टै रुनु मन लागिरहेको थियो, तल तल चाहिँ लास्टै उकालो अनि एकदम अप्ठ्यारो, बाटो पनि चिप्लो चिप्लो थियो। अहिले चाहिँ एकदम बाटो पनि एकदम राम्रो छ। अनि जति माथि हाईमा आइपुग्यो त्यति भ्यूहरू पनि दामी देखिरहेको छ। उताको भ्यूहरू हेर त पुरै खतरा यो हो नि त।
अहिले चाहिँ अब उकालो हिँड्दैछौँ अनि भ्यूहरू राम्रो छ। अब डाँडामा पुग्नलाई त्यस्तै 10 देखि 15 मिनट जति लाग्छ होला। हेर्दै जानुहोस् अगाडि अगाडिको कन्टेन्ट। यस्तै छ ठाउँ, राम्रो छ। हेर्नुहोस् बादलै बादलको फुटबल ग्राउन्ड धेरै राम्रो हो, धेरै राम्रो छ। दाइ चाहिँ अगाडि अगाडि हिँड्दैछ जुल्फी मर्काउँदै। ओहो हाई बवाल छ, राम्रो छ। यतातिरको सिनहरू पनि धेरै राम्रो भएको कारणले गर्दाखेरि उकालो पनि धेरै राम्रै छ। फेरि हेर्नुहोस् यहाँबाट धेरै ओह्रालो भएको कारणले भित्ता पहाडै पहाड बाटो जाने ठाउँ यस्तो छ, एकदम राम्रो।
यहाँबाट चाहिँ पुरानो गाउँ त्यो भइहाल्यो, अनि योभन्दा परको बाङ्गे सल्लाह, अनि त्योभन्दा उता चाहिँ चिसापानी। पुरानो गाउँ, बाङ्गे सल्लाह, चिसापानी, पुरै भ्यू दामी देखिन्छ यहाँबाट। अब ड्रोनै चाहिँदैन हामीलाई, जे होस् यति भइसकेपछि त भइहाल्यो। पुरै हुस्सु लागेको छ, हुस्सु चाहिँ तल तल छ, हामी चाहिँ हुस्सु भन्दा पनि एकदम माथि हाईमा छु अहिले।
वाउ, हामी चाहिँ अब लगभग लगभग थानपति महादेवको माथि टुप्पोमै पुग्न लागिसकेको छौँ। यहाँबाट हेर्नुहोस् भ्यू झन् माथिबाट झन् माथि आए झन् त्यति रमाइलो। ओहो, कस्तो लागिरहेको छ दाइलाई? केही सल्लाह सुझाव?
एकदम स्वर्ग। यतिको अहिलेसम्म म काहीँ यतिको दामी ठाउँमा चाहिँ घुमेको छैन है, यो सायद फर्स्ट टाइमै होला।
ओके, फाइनल्ली अब टुप्पो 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 टुप्पोमा पुग्न लागिसकेका छौँ। जति माथि आए त्यति नै राम्रो भ्यू छ, एकदम राम्रो छ। चिसो चिसो हावा, बिहानको हावा महसुस गर्दैछौँ। वाह, त्यो बादल माथि चाहिँ अब म हिँड्न पाएको भए राम्रो हुन्थ्यो, के गर्नु हिँड्न मिल्दैन। अब हामी धेरै टाइम छैन, अलिकति बाँकी छ।
थकित भएको अवस्था। अब धेरै छैन है, थोरै छ,
यति हो। अब चाहिँ भ्यू हेर्नु होला। अब हामी धेरै डाँडामा आइपुगिसकेका छौँ। भ्यू यहाँबाट चाहिँ बब्बाल देख्ने छ। ढ्यान टड्यान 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 टड्यान। Wow wow wow.
अबको त सिन नै छुट्टै होला।
अब सिन राम्रो राम्रो भइरहेको छ।
बाफ्रे क्या दामी हो नि घाम लागेको।
यो भिरबाट चाहिँ खस्यो भने चोक्टा पनि भेट्दैन। ओहो, भिर त डेन्जर रहेछ।
अब चाहिँ हामी ठ्याक्कै आइपुग्यो थानपत्ती मन्दिरमा। फाइनल्ली हामीले चाहिँ महादेवको दर्शन गरेर हामी चाहिँ हल्का योभन्दा माथि चाहिँ डाँडा रहेछ, डाँडामा घुम्न जाँदैछौँ। अनि आज चाहिँ पूजा एकदम सम्पन्न गरेर अनि हामी चाहिँ अहिले यो डाँडाबाट यसो भ्यूहरू पनि के कस्तो रहेछ अब हजुरहरूलाई पनि देखाउनु पर्यो होइन यहाँको भ्यू त। अनि त्यही भएर अहिले हामी डाँडातिर यसो एकछिन हावा खान जान लागिरहेछौँ। ल गाइज, फाइनल्ली हामी चाहिँ थानपत्ती मन्दिरमा हाम्रो शिवजीको मन्दिरमा दर्शन पनि गरिसक्यो। अनि अब चाहिँ हामी त्योभन्दा माथि हल्का आएको थियो, यहाँ चाहिँ भ्यूको मजा लिइरहेको छौँ हामी। भ्यू हेर्नु होला तपाईँहरू पनि, यस्तो छ भ्यूको
भ्यूहरू असाध्यै राम्रो हो, असाध्यै राम्रो छ।
अनि आजको हाम्रो स्पेसल चाहिँ के भएछ भनेदेखि होइन, अनि आज हल्का यहाँ बजार के भन्छ अरे,
आज पूर्णिमाको दिनमा यो हल्का मेला जस्तो लाग्ने रहेछ,
मेला सानो मेला पनि लाग्ने रहेछ। जस्तै मान्छेहरू चाहिँ यहाँ पूजाहरू गर्न आउने, भाकलहरू पुरा गर्न आउने त्यस्तो हुँदो रहेछ। अनि प्रायः जसो अब मान्छेहरू आउन सुरु भइसक्यो यहाँनिर चाहिँ। अनि हामीले पनि बिहानै 5 बजी उठेर आएर दर्शन पनि भयो। अनि खासमा मेन यहाँ आज यहाँ मात्र होइन, प्रायः सबै मन्दिरहरूमा शिवजीको मन्दिरहरूमा पूजा हुने कारण चाहिँ आज चाहिँ यो श्रावण महिना पनि सकियो। अनि त्यसपछि अहिले चाहिँ यो भूत प्रेत तिनीहरूको ढोका चाहिँ बन्द भएर चाहिँ अब चाहिँ यो देवता देवी देवताको मन्दिरहरू चाहिँ आजको दिनमा चाहिँ खुल्ने कुरा रहेछ, आजबाट चाहिँ खुल्ने रहेछ। अनि खुलिसकेपछि चाहिँ अब चाहिँ हामीले अब पूजाहरू गर्ने, आजबाट चाहिँ पूजाहरू सुरुवात हुने रहेछ, पूजाहरू गर्ने यताउति। अनि आजबाट एकदम राम्रो रहेछ होइन, जे होस् खुसी लाग्यो आज यहाँ पूजा गरेर। अनि त्यही हो, भ्यू पनि एकदम दामी लाग्यो। अब फेरि फेरि पनि अर्को ठाउँतिर पनि हामी हजुरहरूलाई देखाउँछौँ। यहाँबाट फर्किने बेलाको बाटो पनि देखाउनेछौँ। आउने बेलामा त हामी रात परिसकेको थियो, त्यही भएर केही पनि देखाउन पाएन।
अब जाने बेलामा चाहिँ हामी पुरै भ्यूहरू देखाउँदै जानेछौँ। ल हस् त, धन्यवाद। ल भाइ पनि आज सँगसँगै आएको, अनि अब भाइको तर्फबाट नि खासै यो भ्लगमा चाहिँ भाइले पनि केही बोलेको छैन होइन। अब यसपालि चाहिँ दुई शब्द ल भाइको नि अब यहाँ माथि थानपति मन्दिरमा हामीले अब आएर दर्शन पनि गरियो, कस्तो लाग्यो अनुभव यहाँको भनिदिउँ न त।
थानपतिमा लास्टै राम्रो लाग्यो। अब पुरै डाँडामाथि छ टुप्पोतिर, अनि मन्दिर पनि, अनि भ्यूहरू एकदम राम्रो। ओहो, मौसम पनि त्यस्तै छ। वरिपरि हेऱ्यो बादलको चौर जस्तो देखिन्छ। यतापट्टि फुलासी पोखरी त्यस्तै राम्रो देखिँदो रहेछ। त्यही भएर धेरै राम्रो लाग्यो मलाई चाहिँ।
फुलासी पोखरी चाहिँ कता यता हो?
फुलासी पोखरी चाहिँ उयो सम्म ठाउँ हो, त्यो डाँडा अलिअलि घर देखेको ठाउँ ठ्याक्कै त्यहाँनिर पर्छ।
यता रहेछ है, डाँडा रहेछ। रमाइलो रहेछ नि ठाउँ।
लास्टै रमाइलो छ ठाउँ चाहिँ। झन् यता माथि माथि झन् धेरै राम्रो ठाउँ हो। सैलुङ जाने बाटो चाहिँ यो सैलुङ जाने बाटो चाहिँ यो डाँडै डाँडा हो।
सैलुङ जाने बाटो चाहिँ है। ए
माथि एकदम राम्रो छ। ओके,
होइन भाइलाई के हो यो थानपतिको भ्यू लास्टै मन पर्यो क्या हो? अघिदेखि पुरै बाँदर जसरी यता उता यता उता घुमिरहेछ त। अनि
अब फर्स्ट टाइम आएको हो दाइ, अनि त्यही भएर पनि घुम्न मन लाग्यो लास्टै। ओहो, बसौँ बसौँ लाग्ने ठाउँ रहेछ। अनि त्यही भएर यता नि हेर्ने उता नि हेर्ने, अब त्यस्तै भयो बाँदर स्टाइलमै। के गर्नु, जति हेऱ्यो त्यति हेर्न मन लाग्दो रहेछ। अनि त्यही भएर हो दाइ, म त गाह्रो भयो गाह्रो भयो, यहाँ चट्ट बस्नु पर्यो 1.5 घन्टा जति, अनि आनन्द आउँछ। अब हेर्नु मौसम पनि राम्रो छ, त्यही भएर राम्रो लागेर चाहिँ अहिले घुम्दै बसिरहेको दाइ।
ल ठिक छ ठिक छ, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन।
हस्, हो कहिलेकाहीँ फर्स्ट टाइम।
ल
के हो दाइ, लखर लखर घुमिरहेको छ त हौ, यता र उता यता र उता भइरहेको देखिरहेको छु त म। के भयो आज?
अनि भाइ यस्तो राम्रो सिन छ, यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँ पाएपछि अनि नघुमिकन अनि के सुतेर बस्नु? यहाँसम्म आइसकेपछि त अब घुम्नु पर्यो। अब हाम्रो सब्सक्राइबरहरू अनि हाम्रो कतिजना हुनुहुन्छ सबै साथीहरूलाई पनि देखाउनु पर्यो होइन यो ठाउँहरू। अब सायद अब यो थाहा पाइसकेपछि चाहिँ हाम्रो साथीहरू पनि आउनुहुन्छ होला। ल यो ठाउँमा चाहिँ सबैजना आउनु होला, एकदम राम्रो छ, पुरै स्वर्गको जस्तै फिल हुन्छ माथि होइन, बादलभन्दा माथि माथि छौँ हामी अहिले। अनि बिहान कति बज्यो अहिले? लगभग 7 बजेछ होइन, बिहानको 7 बजेको भ्यू हो यो। अनि यतातिर पुरै बादल छ। अनि उता हाम्रो गाउँ उता हो, सिन्धुलीगढी उता पर्छ, हाम्रो डाँगी। अनि यतापट्टि चाहिँ के भन्छ अरे यता हाम्रो अङ्कलहरूको घर पोखरी डाँडा।
पोखरी, पोखरी चाहिँ यही हो,
अनि सैलुङ चाहिँ यता हो, सैलुङ यता हो। अनि यस्तो यस्तो ठाउँहरू छ।
सैलुङ यता पर्छ।
अनि कहाँ घुम्नु परिहाल्यो नि।
ल ल घुम्नुपर्छ।
ल प्रायः जसो भ्लग चाहिँ हाम्रो सिङ्गल सिङ्गल मात्रै भयो होइन, दुवैजनाको आएकै छैन अहिलेसम्म। अनि यसमा चाहिँ ल दुवैजनाको हाम्रो एकैचोटि एउटै स्क्रिनभित्र दुवैजनालाई देखाउने प्रयास गरिरहेको छौँ। अनि ल अब चाहिँ भ्यू हेरिदिउँ न होइन, दुईजना दाजुभाइसँगै।
लास राम्रो छ,
ल यो चाहिँ पुरै मन्थली के के हो के के हो, मन्थली रामेछाप सब देखिन्थ्यो होइन, तर अलिअलि हामी चाहिँ बादलभन्दा नि माथि छौँ क्या, त्यही भएर खासै केही पनि देखिँदैन यहाँबाट, पुरै बादल हो यो।
राम्रो छ, राम्रो।
अघिसम्म चाहिँ खासै भिडभाडहरू केही पनि थिएन, अब चाहिँ बिस्तारै बिस्तारै भिडभाडहरू चापहरू बढ्दैछ, मान्छेहरू पूजाहरू गर्नको लागि आउन सुरु गर्नु भइसकेको छ। यो चाहिँ अहिले बिहानको 8 बज्यो अनि हुस्सुहरू सबै माथि माथि आइरहेको छ, चिसो हुस्सु। ल झन् झन् भिडभाड बढ्दैछ, मेला अलि ठुल्ठुलो हुँदैछ। हुस्सु लागेर है पुरै अन्धकार छ।
धामी पछाडि पछाडि आउँदैछ मासतिर। चस्मावाली धामी हो, चस्मा लगाउनु भएको छ धामीले। दामी हिरो धामी रहेछ।
ल मैले पनि चस्मा लाएको छु है, फेरि मैले पनि चस्मा लाएको छु, अब धामीले पनि चस्मा लाउनु भएको रहेछ होइन।
मैले चाहिँ लगाएको छैन।
अब भाइले लगाएको छैन, अब हेर्दै जाउँ। जय शम्भु। ल हेर्नुपर्छ है, हेर्नुपर्छ, धामी हेर्नुपर्छ।
पाङ्गोले त्यसले।
ओ धामी नाच्दैछ यता। अब माथि टुप्पोमा पुग्नुपर्ने हो, 3-4 घन्टा त लाग्छ होला धेरैमा पनि।
हामी चाहिँ माथि थानपति मन्दिरमा दर्शन गरिसकेपछि एकछिन घुम्यो। अनि खासै मान्छेहरू कोही पनि थिएन त्यतिखेर चाहिँ। अनि खासमा आज ठुलो मेला लाग्छ भन्नुभएको थियो, अनि झाँक्रीहरूको नाचहरू सबै हुन्छ भन्नुभएको थियो, तर भएन। अनि हामी चाहिँ फर्किन लाग्थ्यो। अनि ठ्याक्कै बाटोमा धामी दाइ आउनु भएछ। अनि त्यसपछि चाहिँ हामी पनि अब सायद अब चाहिँ सुरु हुन्छ जस्तो लाग्यो माथि मेला। अनि त्यसपछि चाहिँ हामी पनि फर्किने कुरा भयो। अनि त्यसपछि अब यो चाहिँ फर्केपछिको भिडियो अब ल सबैजना हेरिदिनु होला, एकदम राम्रो छ।
आसो आम्रेन धान काट्ने रहेछ। ल यता चाहिँ हाम्रो गाउँतिरबाट नै आउनु भएको रहेछ फुपूहरू।
सही भन्नुभयो, सही।
अचानक पानी पर्यो, पानी परेर सबैजना छाता ओढेर बस्नु भएको छ। अनि धामी झाँक्रीहरू चाहिँ कोही उतै मन्दिरमा हुनुहुन्छ, कोही जानु भइसक्यो।
ओ सम्झी कहिले यार,
म त भर्खरै अब आइपुगेको सम्धि।
पानी पानी परिरहेको छ। ल सम्झी, हो मेरो सम्झी यार, मेरो सम्झी धेरै वर्षपछि भेट भयो यार।
ल सम्धि है, ल धेरै पछि भेट भयो, खुसी लाग्यो सम्धि।
ल हाम्रो सम्झीको चाहिँ च्यानल नाम के छ अरे?
Old
World
new World.
new old.
new world, new world च्यानललाई चाहिँ तपाईँहरूले लाइक सब्सक्राइब सेयर गर्नु, कमेन्ट गर्नु नभुल्नु होला होइन। यदि तपाईँलाई राम्रो लागेन भने लाइक कमेन्ट गर्नु होला होइन। अझै योभन्दा पनि राम्रो राम्रो भिडियो हामी बनाउन
कस्तो भयो त सम्धि अनि आज थानपति घुमघाम?
एकदम यो थानपति एकदम पानी परेर होइन, यहाँ गिजा भएर
पानी परेर पुरै है। ल आज चाहिँ एकदम एकदम खुसी लाग्यो सम्धिसँग भेटेर।
ल दाइ गाइस, ल ओके सन्धि, ल ओके।
ल ल सम्धि, ल
ल ल ल,
ल यता पनि अर्को सम्धि हुनुहुँदो रहेछ।
छाता ओढेर हामी चाहिँ होइन छाता न्यू भ्लग हो होइन, ए
उहाँको युट्युबको च्यानल नेम के छ भन्नु त? न्यू ब्लग। न्यू ब्लगलाई चाहिँ
new world.
new world, new world, new world.
new World, उहाँलाई चाहिँ एकदम धेरै सब्सक्राइब गरिदिनु होला।
ल thank you so much.
अब मेरो चाहिँ युट्युब च्यानल छैन, टिकटकमा गएर धीरज तामाङ भनेर सर्च गर्नु होला। म चाहिँ अलिकति भाइरल छु।
ल हस् त,
आमा
उहाँलाई चाहिँ अलिकति मजाले लाइक कमेन्ट सेयर गरिदिनु होला।
ल thank you thank you.
ल, अनि यता यता हाम्रो अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यसो सल्लाह यता हेर दुईवटा चाहिँ भन्छ नि तपाईँहरू नबोल्ने, उहाँ लाज लाग्यो।
ए यता पनि लजाउनु भएको छ है। ल मेरो पनि सम्धिहरूसँग ल जय शम्भु।
ओके जय शम्भु होइन, हराउनु आँट्यो भयो क्या।
जय शम्भु।
थानपति डाँडामा चाहिँ पुरै पानी परेर होइन सबजना छाता ओढेर बस्नु भएको छ। अनि यता चाहिँ भाइहरू अनि
पानी परेर बिजोग, पानी परेर बिजोग यार, छाता छैन के गर्ने, छाता हुनेछ नातै छैन
भाइ सम्धिहरू पानी परेर बिजोग छ, छाता पनि छैन, के गर्ने अब।
होइन, छाता छैन, छाता हुनेछ नाता छैन।
मेरो पनि छाता छैन, पुरै भिजिरहेको छु।
यहाँ चाहिँ को त नाता?
आज चाहिँ हाम्रो अब हामी चाहिँ फर्किन लागेको छौँ। हुस्सुसँग रमाउँदै रमाउँदै हुस्सु लागिरहेको छ। अनि चिसो चिसो मौसम क्या आनन्द भइरहेको छ। अनि बिचमा हामी चाहिँ सरर आइरहेको बेला समीर भाइ पनि लखर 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 हिँड्दै रहेछ मन्दिरतिर।
हेलो,
अनि ट्याक्कै हाम्रो जम्का भेट भयो। त्यही भएर राम्रो छ एकदम।
ठिकै छ।
ल हामी चाहिँ अब दर्शन सबै गरिसकेर तल ओह्रालोतर्फ लाग्दैछौँ। अघि यही उकालो आउँदाखेरि लास्टै थाकेको थियो भने अब ओह्रालोमा फेरि झन् खुट्टा दुख्नेवाला छ। अनि त्यही हो, आज दर्शन राम्रो भयो, एकदम मजा लागिरहेछ। अघि चाहिँ एकदम सफा थियो मौसम, एकदम सफा नै थियो, तर अहिले चाहिँ पुरै हुस्सुले यो पहाडाहरू पनि खासै देखिरहेको छैन, हुस्सु लास्टै लागिरहेछ। अनि त्यही हो, हुस्सु सँगसँगै खेल्दै खेल्दै हामी अब तल पुग्छौँ बस पार्कमा। अनि बस पार्कबाट चाहिँ हामी त्यसपछि तलतिर लाग्नुपर्छ मन्थली। यो बाङ्गेसल्ला चिसापानी हुँदै हामी मन्थली पुग्छौँ होइन। अनि हामी चाहिँ माथि बजारमा घुम्दै थियो, बजार कि मेलामा, अब मेलामा घुम्दै थियो।
मेलामा
मेलामा घुम्दा घुम्दा चाहिँ हाम्रो समीर भाइले पनि हामी आएको ठ्याक्कै थाहा पाएछ। अनि थाहा पाइसकेपछि ऊ पनि कुदेर आएको रहेछ है माथि। अनि त्यसपछि हामी भेट भयो, भेट भएर अहिले चाहिँ सँगै हामी फर्किँदैछौँ। अनि भाइले पनि पूजा गरिसक्यो, अनि अब सँगै फर्किने हो तलसम्म। अनि त्यसपछि हेरौँ के हुन्छ। अब तलतिर समीर भाइको मन सकेसम्म त्यहाँ पस्ने कोसिस गर्छु। अनि खासमा भाइलाई पनि ढिला छ, आज काठमाडौँ पुग्नुपर्ने। अनि त्यही हो, अब जाने हो होइन।
Let's go.
Hello, आज दाइहरूसँग भेटेर धेरै राम्रो लाग्यो। दाइहरू आएको थाहा त थिएन, तर महादेव थान आएर भेट्यो र राम्रो लाग्यो। धेरै महिनापछिको भेट। धन्यवाद।
अब चाहिँ हुसु चाहिँ माथि माथि गइरहेको छौँ, अनि हामी चाहिँ तल तल आइरहेको छु। तल चाहिँ अब यस्तो छ बाटोहरू, बाटो एकदम राम्रो छ। पहिला चाहिँ एकदम भिड पाखा थियो, अहिले चाहिँ जे होस् यहाँको बाटो बनाएको रहेछ।
विकास हुन आएछ।
अनि धेरै विकास भएको रहेछ नि पुरै। यहाँ खुट्किलाहरू टक्क बारसार लगाएको छ होइन, मान्छे लड्छ यताउति भन्ने पनि छैन, एकदम सेफ्टी भएको छ होइन, एकदम राम्रो भएको छ।
लास्टै
खायो भनेरै लाग्छ।
राम्रो छ।
अब यहाँ यस्तो बाटो नभएको भए त यहाँ कति डर हुन्थ्यो होइन, मान्छेहरूलाई कति टाढा टाढाबाट आउनुपर्ने हुन्छ पूजाहरू गर्नको लागि होइन। अनि बस्ने ठाउँहरू बनाइदिनु भएको रहेछ ठाउँ ठाउँमा। ल आज चाहिँ हामी हिँड्दा हिँड्दै तल एकजना दिदीहरूले चाहिँ दाईहरूले चाहिँ यो फुलहरू खाइरहनु भएको देखेको थियौँ हामीले। अनि हामीले पनि अनि सोधेको थियो। अनि खासमा यो चाहिँ ग्यास्ट्रिकको त्यस्तो औषधिहरू रे, अनि त्यही भएर हामीले पनि टिपेर खान थालेको। ल गाइज, हामी चाहिँ अब फर्केको। यो चाहिँ थानपति जाने बाटो हो, यो मासतिर उकालो जाने बाटो। अनि हामी चाहिँ अहिले पूजा सबै सकाएर अनि झाँक्रीहरू, धामी झाँक्रीहरूको डान्सहरू सबै हेरेर तल फर्किँदैछौँ। अनि एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो यहाँ आएर। अनि ठ्याक्कै साइडमै आइपुगेछ हामी पनि, साइतै जुरेको रहेछ हाम्रो नि होइन, यत्तिकै हावातालमा हिँडेको, तर एकदम खतरा दामी रमाइलो भयो, एकदम खुसी लाग्यो। आन्टीहरू पनि भेट भयो। अनि हाम्रो गाउँतिरबाट नै आउनु भएको रहेछ सबैजना बसै रिजर्भ गरेर। अनि हाम्रो गाउँबाट मात्र होइन, काठमाडौँतिरबाट नै आउनु भएको रहेछ टन्नै। अनि जे होस् रमाइलो भयो एकदम, झाँक्रीहरूको नाचहरू सब हेरियो। अनि बिहान चाहिँ साह्रै दुःख पाएको थियो एकदम, यता हिँड्ने उता हिँड्ने, अनि यो उकालोमा त झन् आम्मामा यस्तो गाह्रो हुन्थ्यो। तर जे होस् दुःख गरेको अनुसार चाहिँ एकदम दामी रमाइलो भयो। अनि त्यही एकदम खुसी लाग्यो। अनि अब हजुरहरूले नि हेर्नुहोला कस्तो लाग्छ। अनि यसो टाइम मिलेको बेलामा आउनुहोला घुम्नलाई थानपति। यो चाहिँ रामेछाप मन्थली हुँदै मन्थलीबाट यता चिसापानी, अनि चिसापानीबाट बाङ्गे सल्ला, अनि पुरानो गाउँ, त्यसपछि थानपतिको डाँडा त देखिहालिन्छ यहाँबाट। जे होस् रमाइलो छ, आइदिनु होला, घुम्नु होला, रमाइलो गर्नु होला, त्यही हो ल। अनि यो चाहिँ मेरो सबै भ्युवर्सहरू अनि सबैजना जति पनि मेरो साथीहरू हुनुहुन्छ सबैजनालाई यो फुल चाहिँ ल, त्यो चाहिँ यहाँको एकदम जडीबुटीवाला